यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
घनश्याम, पात मात्र होइन, गीत पनि गान हौ।
हिमालय चुली त्यो पल्लोपट्टि रुख सुक्यो सर्लङ्गै, लुगा त फाट्यो मेसिनले सिउला, मन फाट्यो भर्लङ्गै।
अरे हौ, यो घनेको स्वर चाहिँ साह्रै राम्रो छ हौ। तालिम पायो भने त ठुलै गायक बन्छ हैन?
हो,
धेरै नफुर्कन हौ केटा हो।
ल केटा, अब घरतिर जानुपर्छ।
दुई चारवटा आजै सुनौँ न, भोलिदेखि सुन्नु पर्दैन नि त।
घनश्याम पनि पो आइपुगेछ। इक्सा, खाजा बनाइदेऊ है।
अरे हौ, आइपुगिस् केटा, ल बस।
सुब्बा साहब, यी लुगा पनि सबै फाटिसक्यो, यसपालि यसो बर्खे लुगा किनिदिनुहुन्छ कि?
हौ ल बितेछ, अस्ति भन्नु पर्थ्यो नि त। ठिकै छ, म भोलि किनिदिउँला। अनि हेर, सबै गर्ने भन्ने भनेको तै होस्, तैँले गर्नुपर्छ है। इक्सा, ए इक्सा, कहाँ जान्छ हौ यो केटाकेटी? या घनश्यामलाई खाजा ल्याइदियो। के के गर्छ गर्छ यो केटाकेटीहरू।
कति कराउनु भएको हो हाम्रो दाइ पनि, ल्याउँदैछु त।
त्यति खाजा बनाउनु यत्रो टाइम लाग्छ?
भन्ने बित्तिकै हुन्छ, ला गर्ने।
खाजा दिँदा पनि किन रिसाउनुहुन्छ सानो सुब्बेनी? घनश्याम भन्दा भइहाल्छ नि, घने भन्नुपर्छ।
हौ घनश्याम, जाँड अमिलो थियो कि क्या हो, मुख त साह्रो बिगारिस नि।
हौ घनश्याम, ला थाप चामल।
होइन, यो आइमाईहरूलाई त के को हतार पर्दो रहेछ हौ, खाजा खाइरहेछ काम पाउँदैन। आग्दन भाउ फ्याक्क।
सुब्बा साहब, अब म बाटो लाग्नु पर्यो।
ल ल जा जा, रात पनि पर्न आँटिसक्यो। ल जा। हौ बुढी, अर्को तोङमा लगा त, यो त सकिएछ।
अबदेखि यो मुर्चुङ्गा बजाउनु यही हो मेरो उपहार तिमीलाई।
अलिक पर जाए लाग्छ नि आँखाले। सवाल सिंह भारी पुग्यो?
है हौ घनश्याम, झर अब पुगिसक्यो। मलाई अलि हतार छ हौ,
किन आज निकै हतार गर्दैछस् नि? गोमालाई भेट्नु छ कि क्या हो?
भेट्न दिनु पर्यो नि त त्यसको स्याल बाउले।
ए जति पुगेछ त अनि भारी।
नपुगे भए बोलाउँथ्यो तँलाई।
अलिक छिटो छिटो बटुल्नु पर्दैन? तँलाई नै हतार लागेको छ।
अबदेखि यो मुर्चुङ्गा बजाउनु यही हो मेरो उपहार तिमीलाई।
ल खा, ल ल त पनि खा।
हो घनश्याम, हो घनश्याम, छिटो आइज न। हो घनश्याम, जाउँ
के भो? पर्खी पर्खी आइहाले। ए के साह्रो हतार गरेको?
जाउँ तास खेल्न।
खेल्दिनँ म, सुब्बाले थाहा पायो भने मार्छ।
चुप, देख्ने भयो पो मार्छ त। ए
हेट्टेरी।
ल तान्छस् एक पेल तान न हौ तान।
ल प्लेन आयो,
ल मेरो पनि आयो। खैले त तेरो पैसा। ल फेरि पनि 100 आयो। ले त। ओइ फेरि लगा।
पैसा त सिद्धिएछ त हौ।
यो छ त,
यो त आमाले दिएको, मारिहाल्छ नि आमाले, यो त हुँदैन।
मामाले दिएको केही छैन।
मामाले दिएको यही एउटा सिक्री थियो, हानिदिउँ यही भए पनि।
लुसो गर। चौध ट्रायल।
यो पनि तान, यो पनि तेरै हो।
मलाई चाहिँ शङ्का लाग्दैछ, तिमीहरू झ्याली गर्दैछौ क्या हो?
अरे हौ, झेली गरे भए अघि तैँले जित्यो त।
ए केटा हो,
भाग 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 केटा भाग।
ओइ केटा भाग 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 भाग।
ए केटा हो, के गर्दैछ? समात समात भाग तले।
हे बल जिते जाई, छोड्नु न।
हात समाउँदैमा तिम्रो के जान्छ र हौ?
अरू केही खाने कि?
दुईटा भुटन बनाएर ल्याउ त, हातै मिठो छ तिम्रो।
बल्किचे त मात्रै कपाकप खान्छु र मलाई पनि लिएन अलिकति, कतै मैले पनि उतै बल्छ कि।
ढट। ओइ लाटे,
लाते लाते नभन है, मेरो बाउले त मलाई लाते भन्दैन, केटी मान्छेको छेउमा इन्सल्ट गर्छ।
ओइ रक्सी सार यहाँ
हे बलजित दाई, धेरै नखानु न, म पनि सुब्बाकोमा काम गर्न जानु छ।
जान त, तँलाई कसले रोकेको छ?
बल्जे दाइ, बल्जे दाइ, बल्जे दाइ,
ओ ए ओ, के हो यो? के गरेको? के गरेको यो?
के गरेको? हानिदिन्छु अहिले। अनि
बल्जे दाइ, मलाई यहाँ घनश्याम र सवाल सिंहले यस्तो गरायो, तिनीहरूलाई केही गर्नु पर्यो।
नकरा, पछि म हिसाब किताब मिलाउँछु। ए कान्छी, लात छोप्ने ले त यता।
दाजु यो त केटीको कट्टु लाउँदिन।
नकरा, मिलाएर लगा।
ओ बल्झिते, यसमा लुतो त छैन। हो र, हो
हाउ बुढा, होइन इक्सा सन्चो छैन भनेर सुतिरहेको छ त। झारफुक गर्न झाँक्री बोलाउनु पर्ने।
हौ के भएछ हौ त्यसलाई? हिजोसम्म त अनि एकमाना भात बजाउँदै थियो त अनि। ठिकै छ, म घनश्यामलाई बोलाएर सानी झाँक्रीलाई बोलाउनु पठाउँछु। कहाँ छ हौ त्यो पनि? हौ घनश्याम, यहाँ आइज त। हौ बुढी, उत्रिने बेला भएन हौ। हौ रुङ्दा रुङ्दा दिनै पो गइसक्यो त। आइस लु जा त माथि त्यो सानै झाँक्रीलाई बोलाएर ले, इक्सालाई सन्चो छैन जस्तो छ है।
हुन्छ हुन्छ, ल ल।
जा लु जा, छिटो जा, छिटो जा नि, ल्याइहाल।
ओए साने, अस्ति मैले तिनवटा हँसिया बनाउनु दिएको थिएँ, खोइ त?
अब यसरी कराएर मात्रै हुँदैन के सुब्बा साहबहरू।
पैसा नि हतियार दिएको त 2 महिना भइसक्यो त, के हो पारा? अरूको पैसा हुनेको मात्रै गर्ने काम?
अब मैले सकेसम्म भ्याएसम्म हजुरहरूको सेवा गरेकै छु, देखिहाल्नु भएको छ, यी हेर्नुहोस् है।
अब दुई दुई महिना पनि एउटा हतियार बनाउँदैनस्, अब तैँले भ्याउँदैनस्, छोरालाई सिका काम।
अब कुन चाहिँ छोराले सिकाउने भन्नुहोस् त? त्यो छोरो कतार गएको छ, कान्छो छोरो मास्टर भइठाएको छ, कुन चाहिँ छोरोलाई सिकाउनु? बरु हजुरहरूले सिक्दा सजिलो होला।
तैँले हामीले यस्तो काम गर्ने देखिस्?
अब सिप जाने भने काम लाग्छ नि, अन्यथा नसोच्नु न हजुरहरूले। अनि छ नि हजुर, अब मैले भ्याएसम्म गरिरहेकै छु।
सानो दाइ, के छ हालखबर?
के हुनु, यी मालिकहरूको सेवा गर्दा तँ पनि केही बनाउन आइस् कि केही भन्न आइस्?
सुब्बा साहबले भन्नुभएको झट्टै जानु रे, उहाँको बहिनी इक्सा बिरामी छे, म चाहिँ त्यही भन्न आएको। म चाहिँ लागेँ है, मेरो हलो जोत्नु पर्नेछ।
देख्नुभयो त, अब के गर्ने? अब सिप धेरै जान्ने ह। अब यो भाँडा भन्ने कुरो त भोलि पर्सि बनाए पनि हुन्छ, अब बिरामी मान्छेको त पहिला सेवा गर्नु पर्यो नि। लु अब म लागेँ है त।
बिरामीलाई त गर्नै पर्यो।
तेरो त दुइटै हातमा लड्डु
त्यही त, लु अहिले म लागेँ, भोलि पर्सि फुर्सद भएपछि बनाइदिन्छु है त। ल म लागेँ है त। लु चिन्ता नगर्नुहोस्, म बनाइदिइहाल्छु है।
गइहाल्यो नि, हामीले भनेको के सुन्थ्यो?
डाँडा काँडा घुमिने अनि कहिले काहीँ साँझ परेपछि नाचिहिँड्ने, कहिले घाम झुल्किँदा खेली हिँड्ने।
जल डङ्किनीले थल डङ्किनीले यो काउचीलाई यो टोड्केलाई राम्रोसँग सम्झाइदिनु पर्यो। ल अब जाति हुन्छ सुबिनी साहब, चिन्ता गर्नु पर्दैन, अलिकति पर सरेर बस्नुभए हुन्छ।
हौ साने, के लागेको रहेछ? राम्रो मन छ है?
त्यस्तो खासै केही लागेको होइन सुब्बा साहब, यो सिकारी भूतले अलिकति दुःख दिन खोजेको रहेछ। मैले मान्छे दिएँ, अब जाति हुन्छ, हेर्नुहोस् जाति।
जाति हुन्छ? ल ठिक छ।
सुब्बा काजी म अहिले बिदा हुँ कि फेरि घरमा मान्छेहरूको
हौ बस न बस, अलिकति बजाएर जा। ए बुढी, यो सानेलाई अलिकति खाजा दे, हतार गर्दैछ मोरा।
जय होस्। म ल्याउँ त सुब्बा साहब,
बिस्तारै खा मोरा,
फेरि पनि त्यस्तो केही पऱ्यो भने खबर पाउन सुब्बा साहब।
भइहाल्छ नि। तै त होस् नि हाम्रो गर्ने भन्ने भनेको।
म ल्याउँ त सुब्बा साहब, अहिले म बिदा हुँ त सुब्बा साहब।
ल ल हुन्छ। अनि साने, त्यस्तो के भइहाल्यो भने फेरि पनि बोलाउनु पठाउँछु है।
हस् हस्, जय होस्।
ल ल ल।
होइन है सवाल सिंह, धन त बिहा गर्दैन, कतिन्जेल यसरी एक्लै बस्छस्?
बिहे गर्नलाई त याङ पनि चाहियो नि त ठुलाई।
अब याङ त गाउँघरमा यसो सरसापट माग्दा पनि त भइहाल्छ नि। के भयो?
एकछिन है
होइन के भन्छ यो? त्यसकी चरी देखेछ, अब त छोडेर हिँडेको।
गोमा, है गोमा, खैन बाबु,
अबदेखि यो मुर्चुङ्गा बजाउनु यही हो मेरो उपहार तिमीलाई।
झन् माया लागेर भनेको अनि बिसाना खाइदे। झन् तिम्रो माया लागेर भनेको त।
गर्यो माया, एउटा मोबाइल किन्देऊ भने त किन्दै छैन।
अरे हौ, हाम्रो मायाको बिचमा नाथे एउटा मोबाइल ल्याउने।
अनि के त?
हेर गोमा, म तिमीलाई सानोदेखि मन पराउँथेँ। प्रेम
बाबा
होइन, यो हाम्रै घरको डोको जस्तो छ।
बाबाले थाहा पाउला, ज्यादा नहल्ल।
होइन, दिउँसो मध्याह्न भूत लाग्छ भन्थे, के हो त यो? खोइ
लुकाएर बस्न एकछिन, धेरै नहल्ल न, बुढाले थाहा पाउँछ।
गुन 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 भूत पो हो कि क्या हो? कसको आवाज यो भूत? यो बुढेसकालमा साथै जाला जस्तो बरु भाग्नु नै बेस होला।
तिमीलाई मोबाइल चाहियो भने होइन, म किनिदिन्छु।
आय कान्छी, रुङ्दा रुङ्दा त बुढो भइसके त। यहाँ आफूलाई कस्तो चिसो लागिरहेछ।
होइन, के गर्छ यो बुढो? लाज शरम छैन?
अलिक चिसो लागेछ हौ। ए होइन हौ बुढी, भुजेल जेठा र जेठीलाई मल बोक्नु बोलाएको होइन?
अघि बिहानैदेखि आएर बोक्दैछ त।
ए मलाई त थाहै पो भएन हौ।
कान्छी, खेतालालाई खाजा लाने बेला पनि भयो है।
हुन्छ भाउजू, म लगिदिइहाल्छु नि।
ल छिटो छिटो लैजाऊ ल, अब बल्ल रक्सी उत्रेला जस्तो छ। है।
अबदेखि यो मुर्चुङ्गा बजाउनु, यही हो मेरो उपहार तिमीलाई।
ए घनश्याम, सबैजना खाजा खान आओ।
ओइ आइज खाजा खान।
हातभरि मल लागेको छ हौ उता।
ए टकटकाउन भइहाल्छ।
अबदेखि यो मुर्चुङ्गा बजाउनु, यही हो मेरो उपहार तिमीलाई।
के हेरेको होला?
चाला ठिक छैन जस्तो छ।
ओ आज चाहिँ स्याल बुढो घरमा छैन जस्तो छ। घुमा घुमा।
सवाल सिंह, किन आएको? मार्छ बाउले। जाऊ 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 न जाऊ, बिन्ती छ जाऊ।
अरे हौ, जङ्गलमा बोलाउनु त त्यहाँ त खतरा हुन्छ, बाघ भालु आउँछ। अनि तिम्रो जुङ्गे बाउ खोइ त?
गाउँ डुल्न जानु भएको छ, अहिले बा आइपुग्नु भयो भने मार्नुहुन्छ।
हो त्यसो भन नि त, टोयलेटबाट फुत आउला जस्तो नभन न।
घुमे ए घुमे पता
म भन्दैछु है सवाल सिंह, गइहाल छिटो।
भर्खर त आउँदैछु, अहिले गइहाल्ने।
मेरो पछाडि के गुनगुन के हो, के गर्दै थियो?
घुमा, मान्छे मायामा अन्धो हुन्छ भन्छ, म त तिम्रो मायामा अन्धधुन्ध भइसकेँ।
होइन के गर्छौ हो तिमी? अहिले बा आइपुग्नु भयो भने तिमीलाई करम सरम भाँच्नुहुन्छ।
अरे हौ, ल म पनि डराउनेवालामा छैन। तिम्रो लागि म ज्यान दिन तयार छु। तिम्रो र मेरो बिचमा कोही आउँछ भने ज्यान लिन पनि तयार छु।
सवाल सिंह,
हजुर हेर घुमा, म तिमी बिना बाँच्न सक्दिनँ, नाच्न सक्दिनँ, हाँस्न सक्दिनँ, हो, मलाई थाहा छ तिम्रो बाउले मलाई मन पराउँदैन। यदि तिम्रो र मेरो मायाको बिचमा तिम्रो बाउ आयो भने म त्यसको जुङ्गो डटाइदिन्छु।
पछाडि।
पछाडि
होइन के गरेको हौ यो पछाडि?
हेर घना, मायामा जति सक्दो अगाडि बढ्ने हो, पछाडि हटेर केही हुनेवाला छैन। नमस्कार हजुर, म हजुरको जुङ्गा मिलाउँछु।
नमस्कार।
अरे हौ,
डाका, तैँले गाउँमा अरू केटी पाइनस्, तेरीमा बोका।
किन राम्री पाठी पालेको त?
आइपुगिस् केटा? लु बस। मेरो घरमा गोठाला बसेको पनि 8 वर्ष भएछ आज त। तेरो बाबुआमाले खाएको ऋण पनि आजदेखि चुक्ता गरिस्। यी तमसुक च्यातिदिन्छु, एकपल्ट हेर्छस् कि?
मैले के हेर्नु सुब्बा साहब, हजुरले च्यातिदिए भइहाल्छ नि।
ल त्यसो भए च्यातिदिन्छु है त। ल तमसुक च्यातिदिए है तेरो आँखाकै अगाडि। हेर घनश्याम, आजदेखि त मेरो घरमै बस्नुपर्छ भन्ने कर छैन, तर यत्रो वर्ष बसिस्, अब त नै गोठाला बस्छस् भने मैले पनि किन अर्को मान्छे खोज्ने? के छ तेरो विचार?
सुब्बा साहबले भन्नुहुन्छ भने त बसिहाल्छु नि, तर एकचोटि दाइसँग सल्लाह गरी हेर्छु नि, हुन्न सुब्बा साहब?
हुन्छ, तिमीहरू दाजुभाइ सल्लाह गर न, भइहाल्छ। ओ बुढी, यो घनश्यामलाई यसो खाजा पानी ल्याइदे, आज चामल पनि अलिक धेर ल्याइदे है।
आज अलिक धेरै लगाइदिएको छु नि।
लाग्नु पर्यो सुब्बा साहब।
हुन्छ हुन्छ जा, अबेला पनि भइसक्यो।
घनश्याम।
कहीँ नै हो माइली, खाली डोको बोकेर लोद्दरै लाग्ने भयो आज।
तँ चाहिँ खुब लक्षणको, अर्कालाई लोद्दरे भन्छस्। दिन्छु न यो हाँसियाले।
नरिसना हौ माइली, यी तेरो लागि गुराँसको फुल टिउरे डाँडाबाट टिपेर ल्याएको, हान्छेस् भने यसले हान्न। ल ल्याऊ।
पर्सि मेलामा भेटौँला है।
ए बुढा, कुखुराको झोल खाने बनाएन आज, कहाँ हरायौ?
होइन हौ, किन चिन्ता गर्छौ? त्यसको चिन्ता नगर न। ऊ त्यहाँ ठिक पारेको छु कि, तिमी भित्र गएर आगो जोड्दै गर, म यसलाई ठिक पारेर ल्याइहाल्छु। होइन गएन कि क्या हो? अब गयो। आगो बाल्यौ? ए आगो त दनदन दन्किहालेछ, अब यसलाई पोलिन्छ कि। ल बुढी समाउ समाउ, पकाइ पोल्ला नि फेरि।
यता त
ए बुढी, आज यसको तातो झोल खाएर बेलुका केही हुन्छ कि क्या हो?
चुप लागो बुढा।
ल औ त्यो भाँडो ल्याउ त।
ओहो दाइ, सिकार पो
ए बाबु आइपुग्नु भयो?
ल्याएँ नि त खोजेर आइपुगिस्। लो यहाँ बस बस बस।
कहाँबाट आयो यो?
ए गाउँबाट ल्याएको।
दाइ, आजदेखि सुब्बाको ऋण चुक्ता भयो नि।
ए हो, राम्रै भयो त नि।
हजुर, तर दाइ भाउजूले पाल्नु भएको ऋण चाहिँ कहिले चुक्ता गर्ने मैले?
के भनिस्? त्यस्तो कुरा नगर है डाका त। तँलाई बच्चैदेखि तामाङको छोरो भए पनि हामी दुईजनाले हाम्रो घरमा ल्याएर पालेर तँलाई भाइ समान व्यवहार गरिरहेछौँ। मासु खाने दिन त्यस्तो कुरा नगर न। बुढी, ओ बुढी, सुन न हौ,
कति कराएको कि मान्छेले थाहा पाउँछन् भाइ सुतिरहनु भएको छ।
आधा रातमा कसले थाहा पाउँछ, सबै सुतिसके। त्यो निदायो नि अघि, त्यो कम छिटो निदाउँछ। फर्क न फर्क, निदायो के निदायो, कुरा बुझ न। निदायो के? यहाँ सुन न, त्यो अघि खाएको कुखुराको झोलले त जिउ त स्वाट्टै तातेर आयो नि, के विचार छ?
ताते चिसो पानी खाने जाउँ नकरौँ।
हाइट नरिसाउ न, एकछिन त फर्क न। भाइ निदाइसक्यो, छिटो फर्क न।
घनश्याम बाबु कति सुत्नु भएको, निद्रा पुगेन भने? उठ्ने बेला भएन बाबु?
हाय, झट्टै चिया बनाऊ ल।
ल ल
भाइ ओइ खने, अनि के भएको यति बेलासम्म सुत्छ? उहाँ सुब्बाका काममा जाने बेला भइसक्यो, भरे गाली खान्छस् अनि थाहा पाउँछस्। झट्टै उठिहाल।
सुब्बाकोमा होइन, आज मेला जानुपर्नेछ।
मेला? साँच्ची आज मेला पो हो त। लु आज काममा गइँदैन, बरु मेलामा जाने हो, रमाइलो गर्ने हो। ए ठुली, तिमी पनि झट्टै तयार हौ।
हजुर। ए ल ल।
ए घने आइज, मुख धो, मोरा अल्छी ल मुख धो।
दुईचोटि बाट्नेलाई पटुकी कस्नेलाई, दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई लैजाऊ लैजाऊ लाग्छ, हौ लैजाऊ लैजाऊ लाग्छ।
ढाका टोपी लाउनेलाई त्यो आँखा सन्काउनेलाई, ढाका टोपी लाउनेलाई त्यो आँखा सन्काउनेलाई रोजो रोजो लाग्छ, हौ रोजो रोजो लाग्छ।
मन मिले माना साटौला चोखो माया गाँसौला, मन मिले माना साटौला चोखो माया गाँसौला, ज्यानै दिए डाँडै काटौला, हौ ज्यानै दिए डाँडै काटौला। सिमखेतलाई सिमकै पानी टारी खेतलाई कुलो, सिमखेतलाई सिमकै पानी टारी खेतलाई कुलो, यो संसारमा सबैभन्दा माया रहेछ ठुलो, हौ यो संसारमा सबैभन्दा माया रहेछ ठुलो।
कलकल बग्ने मुलको पानी अन्जुलीले पिउला, कलकल बग्ने मुलको पानी अन्जुलीले पिउला, साँचो माया दिन्छौ भने ज्यानै सुम्पिदेऊला, साँचो माया दिन्छौ भने ज्यानै सुम्पिदेऊला।
दुई छुल्टी बाट्नेलाई पटुकी कस्नेलाई, दुई छुल्टी बाट्नेलाई पटुकी कस्नेलाई, लैजाऊ लैजाऊ लाग्छ, हौ लैजाऊ लैजाऊ लाग्छ। बर्पीपललाई साँची राखी अझै कसम खान्छु, बर्पीपललाई साँची राखी अझै कसम खान्छु, राजी खुसी भयो भने यही मङ्सिरमा लान्छु, हौ राजी खुसी भयो भने यही मङ्सिरमा लान्छु।
कहिले वारी कहिले पारी व्यर्थै किन धाउनु, कहिले वारी कहिले पारी व्यर्थै किन धाउनु, यो मनले रोज्यो तिमीलाई घरमै माग्न आउनु, यो मनले रोज्यो तिमीलाई घरमै माग्न आउनु।
दुई छुल्टी बाट्नेलाई पटुकी कस्नेलाई, दुई चुल्टी बाट्नेलाई पटुकी कस्नेलाई, लैजाऊ लैजाऊ लाग्छ, हौ लैजाऊ लैजाऊ लाग्छ।
ढाका टोपी लाउनेलाई त्यो आँखा सन्काउनेलाई रोजो रोजो लाग्छ, हौ रोजो रोजो लाग्छ।
मन मिले माना साटौला चोखो माया गाँसौला, मन मिले माना साटौला चोखो माया गाँसौला, ज्यानै दिए डाँडै काटौला, हौ ज्यानै दिए डाँडै काटौला।
ओ सोल्टिनी, सेवा है।
सेवारो सोल्टी।
पड्काउनु पर्छ त।
साह्रै पो माया लाग्छ हौ सोल्टिनी, अर्काको मात्रै कति नाच हेर्नु। आउनुहोस् न, हामी पनि धान नाचौँ।
के गर्नुभएको सोल्टी?
आइज आइज
के गर्नुभएको सोल्टी?
आइज न, समाउ छिटो।
सोल्टी।
नि भाउजू, भाउजू।
सानो सुब्बेनी।
बलजित दाई कुट्नुसम्म कुटेछ, गोठालाको हात डरै हुन्छ। यहाँ मेरो टुटुलको हेर्नुहोस् त,
उता जा, अलि मेरो कर परेन र पो त।
अलिक कर परेन मेरो टुप्पीमा मात्र रोइ रोइ घुमाएर मात्रै घनश्यामलाई भेटो मात्रै न ठाउँको ठाउँ गुड नाइट गरिदिन्छु।
बलजिते हान्नु त हानेको नि बच्चालाई, बच्चाको जिउ त बाफरे ढुङ्गा जस्तै रहेछ। कहाँबाट हान्यो हान्यो बच्चाले। आया
मारेछ नि मेरो बलजित दाईलाई, मजाले हान्यो नि।
बलजिते, तैँले जीवनमा पहिलोपल्ट नै कुटाइ खाएको होला हो कि फापल टुटाइ? लाटे लाटे नभन है भन्दैछु नि अस्तिदेखि।
बिहान बिहान रक्सी भिज्न थाल्यो, काम छैन दाम छैन, कुकुर जस्तो लखर लखर डुल्यो, अर्काको छोरी चेलीलाई हात समायो।
ए ठुली आमा के भन्नुभएको? लाखौँमा एक हो नि हाम्रो बलजिते, भनिदिएको छु नि फेरि मैले। कस्तो लाग्यो त?
ठुली आमा, हाम्रो बलजित दाई जस्तो राम्रो को छ र संसारमा?
ए तिमीहरू पनि त्यसको पछि लाग्ने? तिमीहरूलाई त लागेस् त, राणाहरूलाई त। तेरो बिहे गरेको भए कतिवटा छोराछोरी हुन्थ्यो, अझ बुद्धि आउँदैन।
नकराउ है तिमी, एक्लैले छोराछोरी जन्माउनु, बिहा गरिदेऊ न, लाइन लगाइदिन्छु।
बच्चा दुईटा खुट्टा भएको पाउँदैनस्।
लो हेर न यिनको बुद्धि, दुईटा खुट्टा त पोथीको पनि हुन्छ नि, कि ल्याइदिउँ कुखुराको पोथी?
थुक्क।
के छ हौ गाउँले हो?
नमस्कार है सुब्बा साहब,
ल सेवारो सेवारो सेवारो।
एकछिन मेरो सानो काम छ है।
के गर्दैछस् हौ जेठा?
पारीको खेत हिलाइसके सुब्बा साहब, बारीको काम पनि सबै सकिसक्यो।
अँ अँ
ए ठुली, यहाँ सुब्बा साहब आउनु भएको छ, मुढा ल्याउ त।
अनि के त यसपाल सुँगुर पालिनस् कि क्या हो?
सुँगुर पालेको छु नि सुब्बा साहब, सुँगुर पालेको छु नि। अब खै
यसपाल दसैँमा ल्याउनु तैँले मलाई।
म ल्याउँछु, म ल्याएर आइहाल्छु नि। बस्नु न सुब्बा साहब, बस्नु।
ल सेवारो। अरू अनि त ठिकै होला।
अरू एकदम राम्रो छ,
हेर्न हौ जेठा, त्यो तेरो भाइ घनश्याम नहुँदाखेरि त खुट्टै भाँचिया जस्तो भयो, वस्तु भाउ पनि अलपत्र भयो। एक वर्ष जति त मलाई सघाउनै पर्ने भयो। बरु तिमीलाई के गर्नुपर्छ गराउँला, त्यो माथिको डाँडाबारी छ नि त्यो पनि त्यसै गरी खा।
भइहाल्छ नि सुब्बा साहब। एक वर्षको के कुरा भएर सुब्बा साहब, 2 वर्ष सघाउँछ त्यसले। आखिर तपाईँकै आश्रयमा बाँचेका छौँ हामी, तपाईँकै बारीमा बसेका छौँ हामी, तपाईँकै कृपाले चाहिँ अहिलेसम्म जे जति गरिरहेछौँ। तर सुब्बा साहब, एउटा सानो बिन्ती बिसाउँ कि भनेको।
के कुरा हो भन्न।
सुब्बा साहब, त्यो गनेलाई यसो विदेश पठाउँ कि भनेको, धेरै रुपियाँ लाग्छ अरे।
ल पैसाको लागि चिन्ता नगर जेठा, बुझिस्? म अहिले हतार छ, त्यो माथि घिम्रे गाउँमा हिँडेको।
होइन सुब्बा साहब, तुम्बा त छैन, यसो तातो नुन चिया।
ए ए पर्दैन पर्दैन, ल है त लागे, ल हिँड।
ए हस् हस् हजुर।
गोमा, आज चाहिँ स्याल बुढो छैन जस्तो छ पक्कै। गोमा,
अरे हौ, ए गोमे, बाहिर निस्की त त्यो सुँगुरसँग लभ गर्ने तेरीमा ढङ्किनी। यहाँ आइज। ए गोमे, त्यो सुँगुरो जस्तो थुतुनो अनुहार भएको मान्छे किन आइरहन्छ यहाँ?
खोइ बा, त्यो ढाडालाई म पनि चिन्दिनँ।
त्यसो भए भित्र जा।
जुगे थापा जस्तो छ।
ओहो, सेवारो हजुर, सेवारो।
सेवारो सेवारो।
खोइ त सुब्बा साहब, तपाईँको केटाहरूले त्यो सवाल सिंह भन्ने डाकालाई ल्याएन नि त।
हौ जुगे थापा भन्ने बित्तिकै जादुको छरी हो र? ल्याउँदै होला नि त।
सेवारो काका।
सेवारो। ए सवाल सिंह, के हो तेरो पारा? जुगे थापाले धेरै पटक तेरो बारेमा फिरात गरिसक्यो। गोमामाथि कुदृष्टि लाउँछस् रे तैँले, हो?
कुदृष्टि होइन काका, गोमालाई म माया गर्छु।
हौ जुगे थापा, यिनीहरू त माया पो गर्छौँ भन्दैछ त हौ, तिम्रो चाहिँ भनाइ के छ?
नपत्याए गोमालाई नै सोध्नु न काका।
ए डाका, किन सोध्नु परेको मलाई? सुब्बा साहब, एक महिनादेखि यो डाकाले मेरो छोरीलाई टुनामुना लाएर बिगारे। मेरो छोरीको ठिक छैन सुब्बा साहब।
टुना लाएको हो भने त म फुकाइदिइहाल्छु नि हजुर, तर उहाँ त ज्वानो खाएको बोका जस्तो झोक्राइरहनु भएको छ त।
हेर गोमा, तिमी मेरो छोरी जस्तो मान्छे, तिमीले नढाँटिकन भन, सवाल सिंहसँग तिम्रो के सम्बन्ध छ?
म सवाल सिंहलाई माया गर्छु।
सुब्बा साहेब, यो मन तन मिलेपछि त सकिगयो नि।
मन मिलेपछि कसैको केही लाग्दैन सुब्बा साहब।
केटाहरूले भनेको कुरा त ठिकै हो सुब्बा साहब।
चुप लाग तिमीहरू, मुखसुक भत्काइदिन्छु नि तिमीहरू। जे पाए त्यही बोल्ने, मन मिल्यो भन्दैमा जे गर्न पाइन्छ? हाम्रो समाजमा आफ्नै रीतिरिवाज छ, आफ्नै संस्कृति छ। ए बुझ्यौ जेठा, के छ तेरो भनाइ?
अब हामी त हजुरकै रैती हौँ सुब्बा साहब, जे गर्नुहुन्छ तपाईँकै मर्जी।
ए भगवान, तैँले के गरे कि यो? न जात भात मिल्छ, अर्का घर गोठालो बहरीसँग तैँले के गर्न खोज्यायो?
त्यति साह्रै तलसम्म खसालेर नबोल्नु होला हुनेवाला ससुर।
यस्ती छोरी जन्मिन्छ भन्ने थाहा भएदेखि तँ जन्मिनुभन्दा अगाडि नै।
ए ए ए जुगे थापा, हेर सवाल सिंह, तैँले गल्ती नगरे तापनि एउटा जन्म दिने बाउको चित्त दुखाएको हुनाले तिमीहरू यो गाउँ छोडेर जानुपर्छ। मन्जुर छौ?
नरो न, म छैन, मर्न जान आँट्या हो र तिमी त यसरी झोक्रेर हिँड्छौ।
बुढो बाउको हालत के भयो होला? घर फर्किन्छु सवाल सिंह।
ए बच्चा जस्तो कुरो गर्छ। हेर, बच्चा जस्तो कुरो गर्नु हुँदैन। हामी सधैँको लागि भाग्न आँटेको हो त। 2-4 दिन त्यहाँ बसौँला, त्यसपछि तिम्रो बाउको रिस पनि मरिहाल्छ। अनि म ससुरबा भनेर ढोक्न आउँछु, तिम्रो बाउ पनि खुसी भएर मेरो जय साहब दिन्छ, भइहाल्यो नि। हिँड।
गोमे, घर हिँड, घर हिँड।
म चाहिँ ससुरबा।
आखिर तिमीले मेरो छोरी गोमेलाई पन्जामा फसाएरै छोड्यौ होइन? तिमीहरू यो गाउँ छोडेर गयो भने म एक्लो बुढो मान्छे कसो बस्ने? मलाई कसले पाल्छ? तिमी पनि आऊ।
गोमा, मैले भनेको थिएँ नि ससुरबाको मन यस्तै कोमलो छ भनेर।
अख्थु।
सुब्बा साहब,
अँ भन्,
एउटा कुरा भनौँ भनेको थिएँ।
के कुरा हो भन्न? के बिहा गर्न आँटिस कि क्या हो?
होइन सुब्बा साहब, कहाँ अहिले नै बिहा गर्ने?
अनि के विदेश जान आँटिस?
विदेश पनि जाने होइन सुब्बा साहब।
के कुरा हो भन्।
सुब्बा साहब, हाम्रो यो घनश्याम र कान्छी सुब्बेनीको गाउँभरि नराम्रो हल्ला सुनिन्छ सुब्बा साहब।
त्यस्तो कुरा गर्छस्? घनश्याम मेरो घरमा 8 वर्ष भइसक्यो बसेको, आफ्नै घरको परिवार जस्तो हो। बिना सिद्धिमा शङ्का गर्छस् साला।
माफ गरिदिनु सुब्बा साहब, जङ्गल लाएर जिब्रो लटपटिएर उल्टो उल्टो बोल्छु म त। आया।
तेरो जिब्रोमा जङ्गली होइन सिकारी लागेछ। सानै झाँक्री बोलाएर के के गर्नुपर्छ? गाउँलेहरूले के के भन्छ भन्छ नि, सबै सत्य कुरो हुन्छ? सबै सुन्ने त्यस्तो कुरोहरू तैँले? हिँड।
किन आउनुभएको सानो सुबेनी?
सानो सुब्बिनी होइन, इक्सा हो मेरो नाम। फेरि पनि सानो सुब्बिनी भन्यो भने गालासाला पड्काइदिन्छु। अबदेखि यो पात नबजाऊ, यो मुर्चुङ्गा बजाऊ। अबदेखि यो मुर्चुङ्गा बजाउनु, यही हो मेरो उपहार तिमीलाई।
फुट्दैन त हो साला। केटा हो, म चाहिँ खैनी खानु पर्यो।
तँ साला ठगा नपरिस्।
घरि मुत्न जाने, घरि खैनी खाने, साले अल्छे।
बढी गफ नगर है केटा हो, आज यो दाउरा जसरी पनि चिरिसक्नुपर्छ।
दाउराको कुरा छोडिदियो घनश्याम, एउटा कुरा सोध्नु थियो तँलाई।
के कुरा भन्न?
तैँले इक्सालाई मन पराउँछ हो?
मलाई पनि शङ्का लाग्दैछ यिनीहरू एक अर्कामा माया गर्छन् भनेर।
त्यस्तो कुरा नगर है केटा हो, सुब्बाको कानमा पर्यो भने मार्छ नि फेरि।
भुत्रा सुब्बा, जतिखेर नि सुब्बा सुब्बा सुब्बा। देश कहाँबाट कहाँ पुगिसक्यो, लोकतन्त्र प्रजातन्त्र गणतन्त्र तन्त्रै तन्त्र आइसक्यो, राजा गइसक्यो, हामी चाहिँ अहिलेसम्म सुब्बा भनेर बस्ने। त्यही सुब्बाले हो मलाई पनि डाँडा कटाउने भनेको। अलिकति मौका मात्र पाओस् न, त्यसलाई मैले जानेको छु।
ए केटा हो, कसको कुरा गर्दैछौ?
काका, यसले हजुरकै कुरा गर्दैछ है।
के कुरा गर्दैछौ मेरो?
काका भनेको बाउ समान हो भन्दै थिएँ।
ल बाउ नै सामान सम्झिन्छौ भने ठिकै छ, हिँड। ल ल ल, आफ्नो आफ्नो काम गर।
कान्छी, खै आधा बोतल रक्सी ले। आज साह्रै दाउरो चिरेर ढाड दुखिरहेछ हौ।
ए आज त एक्लै आइछस् त, खै तेरो साथीहरू?
घरतिर लाग्यो। ए कान्छी, साँच्ची तँलाई अस्ति बलजितले हात समायो रे?
बजितेले त समाए समाए, कुन दिन त्यसका सबै साथीहरूले समाउँछ, तँ चाहिँ हेरेर बस। ल खा,
त्यसो नभन हौ कान्छी, हेर यो पालि पक्का विदेश गएर म टन्न पैसा कमाएर ल्याएर तँलाई आफ्नै बनाउँछु म।
छिटो जाने त मोरा विदेश। मुखले मात्रै जान्छस् कि छिटो विदेश गएर मलाई आफ्नो बनाउँछस्?
हौ कान्छी, दिलकै कुरा गरिछौ आज।
हेर गने, अस्तिदेखि तँलाई एउटा कुरा सोधु सोधु लागेको थियो मनमा।
के कुरा सोध्नु न दाइ।
यता सुन, त्यो बिराङको बहिनी इच्छा छ नि, त्योसँग तेरो कुनै सम्बन्ध त छैन नि?
बेकारमा किन शङ्का गर्नुहुन्छ दाइ, केही छैन हौ।
यता सुन केटा, यदि त्यो सुब्बाले चाल मात्र पायो भने हामी सबैलाई सात डाँडा कटाउँछ, भेटे पनि मार्छ नि, ख्याल गरिस् केटा।
मैले भनिदिइसकेँ त केही छैन भनेर,
मनमा कुराली नझोकी।
कति शङ्का गर्नुहुन्छ?
खाना खा बेलामा धेरै बोल्नु हुन्न क्या बुढा, कति कराएको, चुप लाग। बाबु खाना थपिदिउँ हजुरलाई?
पुगो भाउजू।
अब थारमा घाँस छोडेर हिँड्यो यो। यहाँ सुन, अस्ति तल मल बोक्ने बेला गैरीमा यसको र इच्छाको चर्ती कला देखाएको छु मैले। सुब्बाले थाहा मात्र पायो भने नि बाँकी राख्दैन नि। तिमी मलाई त्यत्तिकै हप्काउँछौ। खाऊ खाना, एउटा छोडेर हिँडेको।
ढुकढुक गर्ने ढुकढुकी पनि तिम्रै हो, युग युगसम्म जिन्दगी पनि तिम्रै हो। ढुकढुक गर्ने ढुकढुकी पनि तिम्रै हो, युग युगसम्म जिन्दगी पनि तिम्रै हो। आकाशमा जुन तारा रहन्छ जबसम्म, छातीभित्र लुकाइराख्छु हजार जन्मौ जन्म।
मेरी पहाडकी कान्छीलाई, मेरी मायालु कान्छीलाई। पल पल यी आँखाले तिम्रै बाटो हेर्छ, गुराँसको फुल भरी तिम्रै मुस्कान छाउँछ। ओ पल पल यी आँखाले तिम्रै बाटो हेर्छ, गुराँसको फुल भरी तिम्रै मुस्कान छाउँछ। ढुकढुक गर्ने ढुकढुकी पनि तिम्रै हो, युग युगसम्म जिन्दगी पनि तिम्रै हो। यो धरतीमा अमर माया रहन्छ जबसम्म, छातीभित्र लुकाइराख्छु हजार जन्मौ जन्म। मेरी मायालु कान्छीलाई, मेरी मायालु कान्छीलाई। माग तिमी यो ज्यान तिमीलाई दिउँला, दुई मुटु एकै बनी सँगै जिउला। हो माग तिमी यो ज्यान तिमीलाई दिउँला, दुई मुटु एकै बनी सँगै जिउला। ढुकढुक गर्ने ढुकढुकी पनि तिम्रै हो, युग युगसम्म जिन्दगी पनि तिम्रै हो। यो धरतीमा अमर माया रहन्छ जबसम्म, छातीभित्र लुकाइराख्छु हजार जन्मौ जन्म। मेरी पहाडकी कान्छीलाई, मेरी मायालु कान्छीलाई।
घनश्याम, किन डर लाग्यो कि क्या हो? कोही छैन यहाँ, तिमी र म मात्रै हो।
म बिन्ती गर्छु, तिमी यहाँबाट गइहाल।
किन?
म काममा जान्छु, मलाई ढिला भइसक्यो।
तिमी आत्मालाई साँची राखेर भन, तिमी मलाई मन पराउँछौ कि पराउँदैनौ?
इक्सा, नचाहिँदो कुरा नगर। सुब्बाले थाहा पायो भने मलाई सात डाँडा कटाउँछ। फेरि म त एउटा गरिब कोठाला केटा हुँ।
तिमी गरिब भएर के भयो त? तिमी इमान्दारी छौ, तिमी विश्वासिलो छौ, त्यसैले त म तिमीलाई माया गर्छु। मलाई थाहा छ घनश्याम, तिमीलाई हाम्रो दाजुले स्वीकार गर्दैन। बरु यो ठाउँ छोडेर टाढा जाउँ।
इक्सा घर जा। चाठल्ला।
जुन थालमा खान्छस् त्यही थालमा होक्छस्। मर्छस्।
ए बाबु लौ न, के भयो के भयो? ए बुढा कता आउनु न यता, बाबुलाई के भयो?
के भयो के भयो के भयो भाइ? भाइ के भयो? भित्र लिएर जा भाइ। तँलाई कसले यस्तो बनायो भाइ? कसले कुट्यो तँलाई? भन, म त्यसलाई बाँकी राख्दिनँ। कसले यस्तो बनायो तँलाई? हँ
सुब्बा।
सुब्बा?
हौ बुढी, तातो पानी लिए त। कहाँ जान्छ हौ यिनीहरू?
होइन हौ, ल्याउँदैछु त। अनि यही मात्रै हुन्छ कि क्या हो काम? खाना पकाउनु पर्यो, कसिङ्गार लाउनु पर्यो।
धेरै थुतुनो नचला त। इक्सा कहाँ गयो?
कान्छीलाई हिजोदेखि सन्चो नभएर हिजो बेलुकी भात पनि खाएको छैन। झाँक्री बोलाउनु पर्ला जस्तो छ है बुढा।
त्यसलाई झाँक्री होइन, मलाई पुजारी बोलाउनु पर्ला जस्तो छ शिर उठाउनुको लागि। त्यसले के के गर्यो तँलाई के थाहा?
होइन, के भयो र, किन?
धेरै कुरा नगर्न हौ बुढी, कुरा बुझ्दैनस् त। यहाँ कुरा अर्कै भइसकेको छ। जा माइती गएर कुरा गर। तेरो भाइ बल जितेर इक्साको चाँडै बिहे गर्नु पर्ला।
अनि अस्ति नै गर्ने भन्दा चाहिँ फटा छ मातिन्छ भनेको होइन?
चुप लाग। मान्छे जहिले तहिले एउटै हुन्छ, सप्री होला नि त अब त।
होइन, के भएको छ बुढा तिमीलाई? राम्रो कुरा गरे कि रिसाइहाल्छौ?
धेरै कुरा नगर न, भोलि गएर माइतीमा कुरा गर, भइगयो त।
ल ल, म भोलि नै जान्छु। कोसेली के लानु? कोसेली पनि त ठिक पार्नु पर्यो नि।
चिन्ता नगर, मैले सुँगुर मार्नको लागि भुजेल जेठालाई बोलाइसकेको छु।
अबदेखि यो मुर्चुङ्गा बजाउनु, यही हो मेरो उपहार तिमीलाई।
आमा, आमा हो, होइन घरमा कोही छैन कि क्या हो?
होइन हो, को हो?
आमा,
ए छोरी पो रहेछ। होइन, ज्वाइँसँग बाजेर आइस कि क्या हो? दसैँ न तिहार, अपरझट पो आइपुगिस्।
होइन माइती आउनु पनि दसैँ तिहार चाहिन्छ र? आमाको मुख देखौँ देखौँ लाग्यो, त्यही भएर आएको नि। हाम्रो आमा पनि। अनि खै त आमा, बल्झी त देख्दिनँ नि।
त्यसको कुरै नगर्न हौ ठुली, बिहान बिहानै रक्सी धोकेर हिँड्छ, कति सम्झाउँदा नि लाग्दैन।
त्यसै गरी बिताइदिने
उह, कुरा गर्दा गर्दै आइपुग्यो बच्चिया।
ए दिदी बस सेवा
पर्दैन पर्दैन पर्दैन। होइन के गर्छस् है कान्छा बिहान बिहानै त? हँ
के गर्ने के गर्ने के?
ए लौ, तिमीलाई पनि सेवा गरेँ।
मरिस
हेर कान्छा, त यसरी बिहान बिहान मात्र नहिँ त।
यति यति लागिहाल्यो।
थुक्क।
खै ल्याउ त कोसेली के छ?
छोड्न, भित्र दिन्छु नि म।
आइज ठुली जाउँ, यो बौलाको के कुरा सुन्नु र।
सेवारो सेवारो।
हजुरलाई भेट्नलाई माथि जाँदै थिएँ, यहीँ भेटेँ। त्यो मेरो भाइ घनेले ठुलो गल्ती गर्यो क्या हो सुब्बा साहब? त्यो गोठाला मोराको बुद्धि छैन। तपाईँले मलाई हेरेर माफ दिनु पर्यो।
हेर भुजेल जेठा, तीन तीन पुस्ता भो तिमीहरू मेरो जमिनमा बसेको। मैले कहिले तिमीहरूलाई अध्या कुद्या मागेको छु, अन्न मागेको छु? त्यसै गरी खाऊ भनेर छोडिराखेको छु। तर त्यो तेरो भाइ घनश्यामले मेरो बहिनी इक्सामाथि किन नराम्रो नजर लाउनु? त आफै भन् त, तेरो भाइलाई म अब के गरौँ, के गरौँ तेरो भाइलाई?
तपाईँले जे भन्नुहुन्छ।
हेर भुजेल जेठा, मैले भनेको कुरा मान। तँलाई कति खर्च चाहिन्छ त्यो दिन म तयार छु।
हुन्छ
तेरो भाइलाई चाँडोभन्दा चाँडो यो गाउँ छोड्नु लगाउनु, बुझिस्?
हुन्छ सुब्बा साहब।
होइन गोठाला भएर आफ्नो औकात बिर्सिनुहुन्छ त्यसले।
त्यसले गल्ती गर्यो सुब्बा साहब।
गल्ती भनेर हुन्छ? त पनि के के गल्ती गर्छस् हँ? तामाङको छोरा पालेर यस्तो भयो तँलाई।
तपाईँले जे भन्नुभयो म मान्छु सुब्बा साहब। त्यसलाई म भोलि नै यो गाउँबाट लखेट्छु।
हेट दिदी, सुँगुर त लास्ट छिपट थियो कि क्या हो यसपालि?
2 वर्ष भयो नि मोरा। आमा, यसपालि भाइको बिहे गरिदिने होइन? बुढो भइसक्यो यो।
यस्तो मतुवालाई कसले छोरी दिने?
हेट, हिजोदेखि एक थोपा खाएको छुइनँ, अहिले बोतलै हानिदिन्छु अनि थाहा हुन्छ।
कान्छा, यसपालि त तैँले बिहा गर्नुपर्छ नि त। फेरि आमालाई पनि त साथी चाहिन्छ।
के एक्लै गर्नु, केटी पनि त पाउनु पर्यो नि, पाइयो भने त लिन गरिहाल्छु नि।
मेरो नन्द इच्छा कस्तो लाग्छ तँलाई?
अनि मलाई पत्याउनु पनि पर्यो नि, पत्याउँछ त?
किन पत्याउँदैन? तँमा चाहिँ के कमी छ र? म कुरा गर्छु उसँग, यदि ऊ मान्यो भने तँ बिहा गर्छस् त?
गर्छु।
हेर छोरी, इच्छा नानी मानेदेखि त राम्रो हुन्थ्यो है।
म जसरी भए पनि मनाइहाल्छु नि आमा, तर यसले पहिला जाँड रक्सी छोड्नु पर्यो नि।
लो, इच्छा सोल्टिनी मान्यो भने आजैदेखि रक्सी छोडिदिन्छु। लो, आगो कसम।
बाबु अलिकति खाना लिएर आऊ।
पर्दैन भाउजू, खानै मन लागेको छैन।
हेर भाइ, खाना खाएन भने शरीर झन् कमजोर हुन्छ, अलिकति त खानुपर्छ। जाऊ त खाना लिएर आऊ।
पर्दैन भाउजू,
यसो गर न, यो मह अलिकति खा त। यो भिरमौरीको असली मह हो।
खानै मन लागेको छैन भनिरहेको छु।
ला, यो मह जम्मै खा। यो मह खाएपछि जिउ दुखेको सबै निको हुन्छ।
खानै मन लागेको छैन, तपाईँहरू जबरजस्ती गर्नुहुन्छ।
जबरजस्ती होइन नि, तेरो लागि पो भनेको त। ल अब त पनि राम्रोसँग दबाई खा, आराम गर, होइन? हामी पनि सुत्छौँ अब, जाउँ होइन बुढी, आराम गर है भाइ। के गर्नु र ठुली, जुन थालमा खायो त्यही थालमा अँ गर्ने भने जस्तो गल्ती त हाम्रै केटाको छ। त्यो सुब्बाकै बहिनी चाहिँ त्यसले किन ताक्नु पर्यो?
आ बिराम भावना पनि धेरै नकराउनु बुढा।
तिमी त्यसो भन्छौ नि, भोलि त्यो सुब्बाले थाहा पायो भने हाम्रो त बासै उठाउँछ।
आ बुढा, जे हुन्छ हुन्छ, सुत अब।
लु नि त, के पो गर्नु।
होइन हौ बिरे,
अँ भन्न।
त्यो घने कहाँ मर्यो? 2-3 दिन भयो देखा पनि परेको छैन।
खोइ कहाँ मरौ मरौ।
कता हिँड्यो केटा हो?
यहाँ दाइ तलतिर घाँस काट्न हिँडेको, अनि तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
त्यहाँ तल साने झाँक्रीलाई बोलाउँ कि भनेर हिँडेको एकछिन।
भाउजू बिमारी भयो कि क्या हो दाइ?
होइन हो, त्यो घनश्याम चाहिँ अलिकति बिरामी छ हौ।
यहाँ दाइ कहाँ झाँक्री खोजिरहेको? यसो हेल्थ पोस्टतिर लानुपर्छ हौ।
हो नि हौ दाइ।
होइन, पहिला यसो झाडफुक गर्ने, अनि भएन भने लैजाउँला न डाक्टर कहाँमा। ए सुन त, भोलि त्यो साने कामी झाँक्री बस्दैछ, तिमीहरू पनि आऊ है केटा हो।
हुन्छ हुन्छ, ल ल दाइ,
ल ल ल।
जसरी पनि आउनु है केटा हो।
ल ल।
झाँक्री, यो बडा घनश्याम बाबुलाई तिमीले जसरी निको पारिदिनु पर्यो बाबु। तिमी पैसाको टेन्सन नलिया, अब म छु। यो घनश्यामलाई दुधको दुध पानीको पानी छुट्याउनु पर्यो तिमीले।
पन्छाउनीलाई पन्छाउँछु, मन्छनीलाई मन्छाउँछु। यो बालालाई ठुलै छाया परेको छ। बिरामीलाई ओछ्यानमा लैजाऊ। मैले सक्दो मन्छाएको छु, बाँकी भगवान भरोसा।
साने दाइ, खासमा चाहिँ के भएको रहेछ यो केटालाई?
सातो गएको रहेछ, होसियार रहनु होला।
ओ केटा, लैजा यसलाई।
हस्, हिम्मत नहार केटा, हामी छौँ नि।
तेरो लागि हामी ज्यान दिनु परे पनि दिउँला।
पहिला सन्चो मात्रै हो न।
केटा हो, धामीको मात्रै भर गरेर हुन जस्तो छ। डाक्टरकोमा लैजाऊ। ओइ, तिमी यहाँ आराम गर, हामी जान्छौँ ल।
हिँड केटा।
इक्सा, तिमीले मलाई केही नभने पनि मलाई सबै कुरा थाहा छ। हामी छोरी चेलीले माइतीको इज्जत राख्नुपर्छ। फेरि तिम्रो दाइको कत्रो इज्जत छ यहाँ, त्यसैले शिर ढल्ने काम गर्नु हुँदैन नानी। तिम्रो बिहे मेरो भाइसँग गरिदिने विचार गर्नुभएको छ। मेरो भाइ पनि त नराम्रो छैन। एक भाइ माइती, प्रशस्तै जग्गा जमिन छ। फेरि केही भइहाल्यो भने हामी छौँ नि।
भाउजू, अहिले म बिहे गर्दिनँ।
इक्सा, हाम्रो खुसीले यो घरमा केही पनि हुनेवाला छैन। फेरि तिम्रो दाजुको बेहोरा तिमीलाई राम्रोसँग थाहा छ। भोलि रगतको खोला बग्छ यहाँ। इक्सा, मैले सम्झाउनु पर्ने कुरा तिमीलाई सबै सम्झाइसकेँ, आफै बुझ है नानी। रात पनि छिपिसकेछ, तिमी पनि सुत, म पनि गएँ है।
मैले गर्दा दाई भाउजू सबैलाई अप्ठ्यारो पर्छ भने मैले यो गाउँ छोड्नै पर्छ।
इक्सा, अब तेरो बिहाको कुरा पनि पक्का भइसकेछ। अब त धेरै कुरा नसोच।
म बलजिते जस्तो केटासँग बिहे गर्दिनँ। सम्पत्ति मात्रै ठुलो कुरा होइन।
अनि के गर्छस् त?
कान्छी, तैँले मलाई साथ दिनुपर्छ। म घनश्यामसँगै बिहे गर्छु। ऊ गरिब भए पनि इमान्दारी छ।
ठिक छ, म पनि सक्दो सहयोग गर्छु इक्सा।
घनश्याम,
इच्छा,
घनश्याम, तिमी कहाँ हिँडेको?
यो ठाउँ छोडेर धेरै टाढा जाँदैछु इच्छा।
म नि तिमीसँगै जान चाहन्छु।
यस्तो कुरा नगर तिमी। म एउटा गोठाला केटा, मेरो आफ्नो त ठेगान छैन, कहाँ जाने कहाँ बस्ने।
म तिमीसँग छुट्न चाहन्न, तिमीसँगै बाँच्न र मर्न चाहन्छु। घनश्याम, घनश्याम,
इक्सा, तिमीहरू यो ठाउँ छोडेर गइहाल। अहिले काकाले थाहा पाउनुभयो भने तिमीहरूलाई मार्नुहुन्छ।
दाजु भाउजूलाई गयो भनिदिनु, अब तिमीहरूसँग भेट पनि नहुन सक्छ।
हौ बुढी, तातो पानी लिएर त हौ।
सुब्बा साहब, घनेले त हाम्रो सानो सुबिनीलाई लिएर गयो त।
के भन्छ यो? कहाँ?
हो, मेरै आँखाले देखेको, ऊ माथि जाँदै थियो।
ठुक्क जाँठ, अब नमारी कहाँ छोड्छु र? ए ए मेरो बन्दुक कहाँ छ लिएर त? अब चाहिँ नमारी। ए ओइ अखरे आइज।
भुजेल दाई, भुजेल दाई, भाउजू,
जेठा दाइ, जेठा दाइ,
ओइ
भाउजू,
सुब्बाले बन्दुक बोकेर ऊ पो लाग्यो।
किन के भयो के भयो?
अनि के भयो के भयो?
सुब्बाले बन्दुक बोकेर गयो।
जाउँ उता उता।
कहाँ कता कताको? जाउँ जाउँ।
घनश्याम, तैँले गोठाला भएर आफ्नो मर्यादा बिर्सिस्।
सुब्बा साहब, अब हामी तपाईँको बन्दुकदेखि डराउँदैनौँ। अब हामीलाई यो संसारको कुनै पनि शक्तिले छुटाउन सक्दैन। सायद हामीले गल्ती गऱ्यौँ होला, माफ गरिदिनुहोस्।
ए
काका, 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 काका,
मार्छु म यिनीहरूलाई, मार्छु म यिनीहरूलाई। छोड्दे सवाल सिंह, छोड्दे, मार्छु म यिनीहरूलाई,
ए काका, ए नचाहिने काम नगर्नुहोस् काका।
म यिनीहरूलाई मारिदिन्छु।
काका,
सवाल सिंह, छोड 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 छोड्दे, मारिदिन्छु यिनीहरूलाई, मारिदिन्छु म,
काका, काका।
मार्छु मार्छु। भाइ।
र आफ्नै बहिनी मार्यौ तिमीले।
कुशल जेठा, मेरो गल्ती भयो। सवाल सिंह, गाउँलेहरू मलाई माफी देऊ।
ढुकढुक गर्ने ढुकढुकी पनि तिम्रै हो, युग युगसम्म जिन्दगी पनि तिम्रै हो। यो धरतीमा अमर माया रहन्छ जबसम्म, तिमीसँगै लिन पाऊँ फेरि अर्कै जन्म, फेरि अर्कै जन्म। ढुकढुक गर्ने ढुकढुकी पनि तिम्रै हो।
दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, दुई चुल्ठी बाट्नेलाई पटुकी कस्नेलाई, लैजाऊ लैजाऊ लाग्छ, हौ लैजाऊ लैजाऊ लाग्छ।
ढाकाटो